उनीहरूले गएर भगवान श्री कृष्णलाई भनिदिए। भगवान कृष्ण पनि जानुभयो। भगवान कृष्ण गएर त्यहाँबाट त्यसलाई गएर छुने बित्तिकै त्यो त्यहाँबाट एउटा ठुलो एकदम दिव्य राजा जस्तो स्वरूप लिएर त्यहाँ अगाडि प्रकट भयो। भगवानले भन्नुभयो, तिमी को हौ र छेपारा भएर किन बसेका थियौ भनेर भन्दाखेरि त्यो नृग ती जो राजा थियो उसले भन्न लागे, नृगो नाम नरेन्द्रोऽहम् इक्ष्वाकुतनयः प्रभु। साथैमा त्रिशूल डम्बर हो तिम्रो हातैमा, त्रिशूल डम्बर हो तिम्रो हातैमा। जय हो। खै त सेवायो त। बम बम भोले, बम बम भोले, बोल बम, बोल बम, बोल बम। शिवजीको दर्शन पाउन, दर्शन पाउन, पार्वतीलाई लिएर आउन नन्दी साथैमा। शिवजीको दर्शन पाउन, दर्शन पाउन, पार्वतीलाई लिएर आउन नन्दी साथैमा। त्रिशूल डम्बर हो तिम्रो हातैमा, त्रिशूल डम्बर हो तिम्रो हातैमा। जय हो।
नमस्कार, राधे राधे। हामी नागरी फ्रम चौरुगाउँ निवासी भण्डारी परिवारद्वारा 17 डिसेम्बरदेखि 23 डिसेम्बरसम्म श्रीमद् भागवत महापुराण सम्पन्न गर्यौँ र यस पुराणमा घरको मात्रै नभएर सम्पूर्ण गाउँ नागरिक क्षेत्र जसले सुन्नुभएको छ उहाँहरू सबैको एउटा शुभ कार्य भनौँ होइन। अनि यस महापुराणलाई सफल तुल्याउनुको लागि हाम्रो गाउँ समाज भयो, इष्टमित्र भयो, छरछिमेकी, साथीभाइ सम्पूर्णले नै एकदम शारीरिक रूपमै सहयोग पुर्याएर यसलाई आज पुराणको पञ्चम दिन, छैटौँ दिन एकदमै सफलतापूर्वक सम्पन्न भयो, जसमा गुरुजीहरूले धेरै राम्रा राम्रा प्रवचनहरू गर्नुभयो, धेरै ज्ञानका कुराहरू हामीलाई श्रवण गराउनु भयो र यसको लागि हामी उहाँहरूप्रति कृतज्ञ छौँ होइन। र हाम्रो सम्पूर्ण गाउँ समाज इष्टमित्र सबैको लागि धेरै धेरै राम्रो कुरा भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यो पुराणमा चाहिँ के कस्तो के हो पुराण र यस्तो श्रवण गर्दा के हुन्छ छोटो चाहिँ जानकारी हाम्रो गुरुजी जुन हाम्रो यहाँ अहिले ब्यासमा बसेर गणेशको भार निभाइराख्नु भएको छ, उहाँले पण्डित को हुनुहुन्छ र कस्तो प्रकारको हो यो पुराण, उहाँले हाम्रो अम्बिका प्रसाद पौडेलले उहाँले हामीलाई जानकारी गराउनु हुँदैछ।
भण्डारी परिवारका मुख्य सदस्य श्रीमान रामप्रसाद भण्डारीको वासगृहमा गत दिनाङ्क 17/12/2018 देखि भोलि 23/12/2018 सम्म श्रीमद् भागवत महापुराण यो ज्ञान यज्ञ यहाँ सुसम्पन्न भइरहेछ। र विशेष यो यज्ञ आरम्भ अथवा यो यज्ञ यहाँ गर्नुको कारण यो सम्पूर्ण यहाँ गाउँवासीका कति पनि मरेर जानुभएका पितृहरू हुनुहुन्छ, हाम्रै परिवारका पनि कति पितृहरू हुनुहुन्छ, उहाँहरूको उद्धार भएको छैन भने यो भागवत श्रीमद् भागवत पाठद्वारा उहाँहरूको उद्धार हुन्छ अथवा उहाँको जति पनि पाप कर्महरूले यहाँ भड्किरहनु भएको छ भने पनि उहाँहरू चाहिँ आफ्नो लोकमा अथवा पितृलोकमा चाहिँ वास गर्नु पुग्नुहुन्छ भन्ने यो श्रीमद् भागवत महापुराणमा बताइएको छ। अनि अर्को कुरा यो श्रीमद् भागवत महापुराणमा भगवान् कृष्णको विशेष वर्णन छ। यहाँ भगवान् विष्णुको दशौँ अवतारको यहाँ वर्णन छ र यो वर्णन मुताबिक यहाँ भगवान्ले आएर यो पृथ्वीमा कस्तो कस्तो कार्यहरू गरेर जानुभयो र त्यो कार्यहरू के के थिए र हाम्रो जीवनमा पनि उहाँहरूले गरेको कार्यलाई नै हामीले पनि अगाडि उहाँकै कुराहरू लिएर उहाँहरूकै जुन आज्ञा छ, जुन कर्महरू गर्नुभएको छ त्यसलाई हामीले लिएर उहाँकै मुताबिक हामी पनि अघि बढ्न सकौँ र यो गाउँघर यो क्षेत्रलाई एकदम शान्ति राख्न सकौँ भन्ने खास धारणा यो पनि हुन्छ। र जति पनि यहाँ श्रोताहरू आउनुभएको छ अथवा यो ध्वनि जसको कानमा पुर्याएको छ, उहाँहरूले पनि यो सम्पूर्ण भागवतको कथालाई लिएर सुनेर उहाँहरूको जीवनमा पनि यही कथाको जति पनि यहाँ ज्ञानको कुराहरू छ, यसलाई अपनाएर आफ्नो परिवार र यो गाउँलाई आफ्नो शान्ति बनाएर राखिदिनु हुन म अनुरोध गर्दछु। र यहाँ हाम्रा आज मतलब यो पुराणमा उपस्थित हुनुभएका दुईजना व्यास महाराज गुरुजीहरू हुनुहुन्छ र वाचकमा हुनुहुन्छ श्री श्यामसुन्दर ढकालजी। उहाँले कथा सुनाउनुहुन्छ, कथा वाचन गर्नुभएको छ र पाठको श्रवण गराउनु हुने हुनुहुन्छ श्री किशोर पौड्यालजी। र उहाँहरूले हामीलाई आज छैटौँ दिनसम्म उहाँहरूको मुखारविन्दबाट पाठ, संस्कृत पाठ अनि यो कथाको श्रवण गराएर रसपान गराउनु हुँदैछ। र गुरुजीहरूलाई पनि हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भक्तजनलाई फेरि पनि म यो भन्न चाहन्छु कि यो जति पनि यो ज्ञानको कुराहरू यहाँबाट प्रस्तुत भएको छ, गुरुजीहरूले बताउनु भएको छ, यो कुरालाई आफ्नो जीवनमा पालन गरेर आफू पनि स्वयं एउटा भगवान कृष्ण जस्तो भएर बाँच्न सक्नुहोस् र आफ्नो परिवारलाई पनि र यो गाउँलाई पनि त्यसरी बचाउन सक्नुहोस् भन्दै मेरो यो छोटो वक्तव्य शेष गर्दछु। राधेश्याम।